नमस्कार। आज बद्री अहिल्या स्मृति प्रतिष्ठान काठमाडौँ, यो स्थापना 2076 भएको हो। यसले स्वर्गीय पिताजी बद्री बहादुर श्रेष्ठ र स्वर्गीय माताजी अहिल्यादेवी श्रेष्ठको नाममा प्रत्येक 2 वर्षमा धरानलाई केन्द्रमा राखेर धरानका विद्वान, प्रतिष्ठित संस्कृतिविद, सनातन धर्मका ज्ञाता आदि विभिन्न क्षेत्रलाई समेट्ने मध्ये एकजना विद्वानलाई अभिनन्दन, सम्मान तथा पुरस्कारको व्यवस्था गरेका छ। पुरस्कार वितरणको कार्यक्रम गरेको छ। यसै अन्तर्गत आजकै दिन धरानमा हामी सम्पूर्ण परिवारहरू, दाजुभाइहरू, दिदीबहिनीहरू भेला भएर स्वर्गीय राजेन्द्र प्रसाद आचार्य सरलाई, जसको चाहिँ भर्खर मृत्यु भयो, मृत्यु पश्चात उहाँलाई चाहिँ हामीले सम्मान गर्ने निर्णय गरे अनुसार आज त्यो सम्मान पत्र तथा पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको थियो। र यो कार्यक्रमको मुख्य उद्देश्य धरानसँगको हाम्रो नातालाई निरन्तरता दिने हो एउटा। त्यस्तै अर्को बुवा र मुवाको धरान विशेष गरेर गीता भवनमा एउटा सान्निध्यता रहेको छ। गीता भवन र धरानसँगको हाम्रो जुन शैक्षिक सामाजिक सम्बन्ध रहेको छ त्यसलाई निरन्तरता दिने र पछिसम्म पनि हाम्रा सन्ततिहरूले पनि यी कुराहरूलाई मनन गर्नु र यसलाई निरन्तरता दिउँ भन्ने उद्देश्यले आजको कार्यक्रमको हामीले सञ्चालन गरेको थियौँ। र यो कार्यक्रममा हामीले राजेन्द्र प्रसाद आचार्य, स्वर्गीय राजेन्द्र प्रसाद आचार्य सरको छोराहरूलाई हामीले राजेन्द्र सरको नाममा उल्लेखित मृत्यु पश्चातको चाहिँ सम्मान पत्र र पुरस्कार राशि वितरण गरियो। र यो क्रममा हामी हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रा आफन्तहरू भेला भएका थियौँ। र यो कार्यक्रममा लगभग हामीले सोचेभन्दा धेरै धरानवासीहरूको जुन सहभागिता रह्यो, यो मान, यो सम्मान हामीप्रतिको जुन एउटा स्नेह छ, त्यसको लागि चाहिँ धरानवासी, हाम्रा आफन्तजनहरू, गीता भवन परिवार, गीता भवनका कार्यकारिणी समिति, यहाँका कर्मचारी, सम्पूर्ण धरानसँग सम्बन्धित व्यक्तित्वहरू जसले हाम्रो निम्तोलाई स्वीकारेर आज यहाँ उपस्थित भइदिनु भयो, हाम्रो तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
सर्वशान्ति हरे देवी दन्तकाले नमस्ते। सर्वशान्ति हरे देवी दन्तकाले नमस्ते। सर्वशान्ति हरे देवी दन्तकाले नमस्ते। आजको यस पावन दिनमा यहाँ सबैलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। शुभ रहोस्, सहज रहोस्, सबै राम्रो होस्, सबैको राम्रो होस्।
राख्नुपर्छ होला त्यहाँ राखिदिनुपर्छ।
आजको यस पावन दिन हामी सबैको लागि शुभमय रहोस्, शान्तिमय रहोस् र आशिषमय रहोस्। हाम्रो धरान, हाम्रो गौरव। यो पावन भूमिमा आज हामी यो कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ र यहाँहरूलाई पुनः फेरि फेरि पनि हार्दिक हार्दिक अभिवादन। सबैमा सहयोगलाई सहयोग। अब म कार्यक्रम सञ्चालन गर्नको लागि म यहाँ सबै समक्ष अनुमतिको वाक्य चाहन्छु। म वीरेन्द्र सिंह थापा, म यो कार्यक्रमको सञ्चालक भएपछि यहाँ समक्ष प्रस्तुत भएको छु। अब हामी आसन ग्रहणको क्रममा छौँ। प्रतिष्ठानका अध्यक्ष श्री गोपाल कृष्ण श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। गोपाल कृष्ण श्रेष्ठ।
मिलेको छैन त।
धन्यवाद।
नेपाल संस्कृत विश्वविद्यालय दाङका पूर्व शिक्षाध्यक्ष प्राध्यापक समादरणीय धरानको गरिमा, धरानको सम्पदा आदरणीय श्रद्धेय श्री पुरुषोत्तम भट्टराईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु।
लक गरेको छैन क्या, लक गर।
पुरुषोत्तम भट्टराई मञ्चमा आइदिनु हुन सादर अनुरोध गर्दछु। धन्यवाद। यसै क्रमलाई जोड्दै साहित्यकार, लेख रचनाकार तथा वरिष्ठ पत्रकार समादरणीय श्री गिरिराज आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चमा आइदिनु हुन सादर अनुरोध गर्दछु। गिरिराज आचार्य। अब हामी मञ्चमा आसीन अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, सभाध्यक्षज्यूहरूलाई बिहा तथा माला वितरणको कार्यक्रम छ। र यसको लागि म यस परिवारका सदस्य सुप्रिया श्रेष्ठ र श्रद्धा श्रेष्ठज्यूलाई बिहा तथा माला लगाइदिनु हुन सादर मञ्चमा आइदिनु हुन सिद्धेश्वर विद्यापीठका पूर्व प्रमुख प्राध्यापक श्री चन्द्रमणि नेपालज्यूलाई यहाँको हार्दिक हार्दिक स्वागत छ। आफ्नो आसनमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसरी नै समाजसेवी वरिष्ठ अग्रज प्रसाद आचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उपस्थित सबैमा दिदीबहिनी, दाजुभाइ, काका काकी, भाउजूहरू सबैमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र सबैभन्दा पहिले सामूहिक रूपमा यहाँ सबैले मिलेर सामूहिक राष्ट्रगानको लागि म हार्दिक अनुरोध। हामी सामूहिक रूपमा हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली सयौँ फुलका हामी एउटै माला लिएका वीर महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति जति अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। धन्यवाद। यो प्राप्त गरेको जीवनमा ईश्वरले सुख पनि बक्सेको छ, दुःख पनि, हाँसो पनि छ, रोदन पनि बक्सेको छ, फुल पनि छ, काँडा पनि। जीवन पनि यही हो, जीवन पनि यही हो। तर हामी जसमा विवेक छ, बुद्धि छ, तर भ्रमवश सुख मात्र अङ्गीकार गर्छौँ। यसरी नै हाँसो पनि र फुलतर्फ पनि आकृष्ट हुन्छ। यसो गर्दा हाम्रो जीवन एकातिर्फ मात्र ढल्किन्छ। जसले गर्दा जीवनका आयामहरू असन्तुलित हुन जान्छ। पहिला सोही अनुरूप निष्कारण। यो भूमि साँच्चै भन्ने हो भने सहिष्णु हामी मिलनसार छौँ, हाम्रो हृदय विशाल छ, तर हामीलाई किन हो किन, कसरी हो कसरी, कसले हो कसले हामीलाई एउटा दिग्भ्रमित गर्ने त्योबाट निस्किनु अति नै आवश्यक छ। र म फेरि पनि यहाँ गुरुको अनुमति लिँदै कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र यो कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई हार्दिक स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्यको लागि यस प्रतिष्ठानका सचिव श्री ओम कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। ओम कृष्ण श्रेष्ठ।
यहाँहरू सबैलाई नमस्कार। म हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैलाई। बद्री अहिल्या स्मृति प्रतिष्ठानद्वारा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई अध्यक्षता गर्नुभएका आदरणीय श्री गोपाल कृष्ण श्रेष्ठज्यू, सदा स्मरणीय राष्ट्रका धरोहर, संस्कृत सम्पदाका विज्ञ, आजका मुख्य अतिथि श्रद्धेय गुरु श्री पुरुषोत्तम भट्टराई, कार्यक्रमका अतिथि गीता भवन कार्य समितिका उपाध्यक्ष साहित्यकार, आजको कार्यक्रमका अतिथि प्राध्यापक डाक्टर श्री गोपाल भण्डारीज्यू, हाम्रो आग्रहलाई स्वीकारी आजको कार्यक्रमको आतिथ्यता स्वीकार गरी पाल्नुहुने वरिष्ठ पत्रकार साहित्यकार आदरणीय श्री गिरिराज आचार्यज्यू, आजको कार्यक्रम अन्तर्गत स्वर्गीय राजेन्द्र आचार्य सरका सुपुत्र दिनेश आचार्य लगायत सम्पूर्ण आचार्य परिवार सदस्य महानुभावहरू, पत्रकार महानुभावहरू, आजको कार्यक्रमलाई सफलीभूत बनाउन उपस्थित धरानका अग्रज व्यक्तित्वहरू, हाम्रा आफन्तजन तथा कार्यक्रमलाई सफल, उत्कृष्ट र प्रभावकारी बनाउन पाल्नुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा बद्री अहिल्या स्मृति प्रतिष्ठान काठमाडौँ, बद्री बहादुर अहिल्या देवीका सन्तान सम्पूर्ण आफन्तजन तथा म व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। प्रातः स्मरणीय माता पिताको नाममा स्थापित बद्री अहिल्या स्मृति प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2076मा आएर भए पनि बुबा मुमाको यस कीर्ति कायम राख्न निकै लामो समयदेखि प्रयासरत रहेका थियौँ। श्रद्धेय बुवाको कार्यक्षेत्र, उहाँको समयको सदुपयोग र विशिष्ट योगदान यही धरान र त्यसमा पनि गीता भवनमै भएको कारण धरान र गीता भवनलाई नै केन्द्रमा राखी धर्म, संस्कृति, शिक्षा र अन्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई अभिनन्दन, सम्मान तथा पुरस्कार प्रदान गर्ने उद्देश्यले यस प्रतिष्ठानको स्थापना भएको यहाँहरू सबैमा हार्दिक जानकारी गराउन चाहन्छु। आजको दिन बुबा आमाको नामबाट स्थापित यस कार्यक्रमको आयोजना धरान अवस्थित गीता भवनको प्राङ्गणमा गर्न पाउँदा हामी सबै उहाँका सन्तानहरू अत्यन्तै गौरव महसुस गरिरहेका छौँ। प्रतिष्ठानको स्थापना भन्दा अगावै पनि श्रद्धेय बुबा मुमाको नामबाट विभिन्न कार्यक्रम राखी विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग पुर्याइएको जानकारी पनि म यहाँहरूमा अवगत गराउन चाहन्छु। 2076 सालमा बद्री अहिल्या स्मृति प्रतिष्ठानको स्थापना भए पनि विक्रम सम्वत 2071 सालमा बुबा बद्रीबहादुर श्रेष्ठको शतवार्षिकीको विशेष अवसर पारी काठमाडौँ शिवचौकार अवस्थित ओम अपाङ्गता बालबालिका स्याहार केन्द्रलाई खाद्यान्न सामग्री लगायत ग्यास अन्य सामग्रीहरू लगभग 60,000 बराबरका सामग्रीहरू हामीले उपलब्ध गराएका थियौँ, जसलाई आजको दिनसम्म पनि हामीले निरन्तरता दिइरहेका छौँ। त्यसै गरी प्रतिष्ठानको नामबाट केही वर्ष अघि ताप्लेजुङमा आगोलागी हुँदा त्यहाँका आगोलागी पीडित परिवारमा केही नगद सहयोग गरेका थियौँ भने कोभिडको समयमा काठमाडौँ स्थित टिचिङ अस्पतालमा कोभिड वार्ड अन्तर्गतका सम्पूर्ण डाक्टर, नर्स, स्टाफ एवं बिरामीहरूलाई खाना खाजाको लागि व्यवस्थित कार्य हामीले गरेका थियौँ बद्री अहिल्या स्मृति प्रतिष्ठानको नामबाट। गत भाद्र महिनामा पनि जुन कार्यक्रम वास्तवमा हामीले धरान यही कार्यक्रममा हामीले भाद्रमा समय निश्चित गरेका थियौँ, तर राजेन्द्र सरको मृत्यु पश्चात हामीले त्यो समयमा यो कार्यक्रम गर्न सकेनौँ जुन अहिले हामी गर्दछौँ। तर कार्यक्रमको निरन्तरतालाई कायम राख्न त्यो बेला हामीले काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 स्थित गोरखुटार स्थित रोमी सेवा समाजमा आश्रय लिएर बसेका 62 जना अपाङ्ग परित्यक्त वृद्धहरूलाई केही खाना खाजा र लत्ता कपडाको व्यवस्था गरेका थियौँ। यो केही मोटामोटी कुराहरू जुन बद्री अहिल्या स्मृति प्रतिष्ठानले आफ्ना पिता माताको नाममा स्थापित संस्थालाई निरन्तरता दिन यी कार्यक्रमहरू गरेका थियौँ। हामी काठमाडौँमा बसोबास गरिरहेका छौँ र काठमाडौँमा यस्ता खालका कार्यहरूलाई हामीले निरन्तरता दिइरहे तापनि यस्ता प्रकारका विभिन्न कार्य काठमाडौँलाई नै केन्द्रमा राखेर गरिरहे तापनि बद्री अहिल्या स्मृति प्रतिष्ठानले धरानलाई नै हाम्रो कार्यक्रम स्थल बनाउनुको मुख्य कारण अथवा उद्देश्य धरानसँगको हाम्रो सान्निध्यता, हाम्रो नाता सम्बन्ध र नजिकपन नै हो, जुन हामी सायदै बिर्सन सक्छौँ, जसलाई हामी जहिल्यै धरानसँगको, धरानका स्थानीयवासी तथा गीता भवन अनि यस धर्मक्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको अन्तरङ्गतालाई कायमै राख्न चाहन्छौँ, जसको निरन्तरताको एउटा प्रयास आजको यस कार्यक्रमलाई हामीले लिएका छौँ। जब जब हाम्रो धरानमा उपस्थिति रहन्छ, गीता भवन परिसरमा हामी कार्यक्रम गरिरहेका हुन्छौँ, श्रद्धेय माता पिताको उपस्थितिको आभास हामी महसुस गरिरहेका छौँ र आज अहिले पनि हामीले त्यो आभास महसुस गरिरहेका छौँ। जब जब धरानको विषयमा कुरा उठ्छ तब हाम्रो बाल्यकाल, हाम्रो धरानमा उपस्थिति हुँदाका समयहरू र ती दिनहरू हाम्रो लागि यादका विषयहरू रहन्छ। विक्रम सम्वत 2054 सालदेखि नै गीता भवनको स्थापना, यसको विकास र यसलाई संस्थागत गराउनलाई रात दिन नबदिन खटिने कार्य स्वर्गीय बुबाले विक्रम सम्वत 2050मा मृत्यु हुनुभन्दा केही समय अघिसम्म पनि गरिरहनु भएको थियो। 2046 सालसम्म सायद मैले बुझेसम्म उहाँ कार्य समितिमै हुनुहुन्थ्यो। गीता भवनको कार्य समितिमा रहेर नै उहाँले आफ्नो कार्यक्रम तथा दिइरहनु भएको थियो। गीता भवन निर्माणको लागि मुष्टिकालको अवधारणालाई ल्याउने र त्यसलाई कार्यान्वयन गराउने क्रममा उहाँले बेहोर्नु भएको अवहेलना, दुःख, मानसिक र शारीरिक चोट र केही हिंसाका घटनाहरू जुन उहाँले हामीलाई हामी सानो हुँदाखेरि सुनाउनुहुन्थ्यो, आज पर्यन्त हामीले ती कुराहरूलाई चाहिँ सम्झिरहेका छौँ र ताजा छौँ। यसरी बुबाको धार्मिक तथा सामाजिक योगदानको बारेमा वर्णन गरिरहँदा नौवटा सन्तानकी हाम्री ममतामयी आमा श्रद्धेय अहिल्या देवीको मौन तर निरन्तर स्याहार सुसार, घर गृहस्थी तथा सामाजिक जिम्मेवारी उहाँले ढुक्क भएर ननिभाउनु भएको भए सायद हाम्रो बुबालाई निर्धक्क भएर बाहिर कार्य गर्न सम्भव नै थिएन। हाम्रो बुबा जसको मात्र 52 वर्षको अल्पायुमै अनपेक्षित मृत्यु हुन गयो, उहाँको साथ सहयोग र सद्भावको फलस्वरूप नै बुबा बद्रीबहादुरको योगदान रहन गयो भन्दा अतिशयोक्ति नहोला। तसर्थ हाम्रो बुबाको समझदारी, अटुट विश्वास र परिपक्व सल्लाह सुझावको ठुलो भूमिका रहेको थियो बुबाको योगदानको लागि। विभिन्न पेसा, पढाइ तथा घरायसी कारण हामी बद्रीबहादुर श्रेष्ठ तथा अहिल्यादेवी श्रेष्ठका सन्तानहरू विभिन्न कार्यक्षेत्र र स्थानमा छरिन पुगेका छौँ आजका दिन। तथापि बुबा आमाको स्मृतिमा आयोजना भइरहेको आजको यस कार्यक्रमले हामीलाई एकत्रित बनाएको छ, हामीलाई एकीकृत बनाएको छ। धरानका विशिष्ट व्यक्तित्वहरू तथा गीता भवनसँग सम्बन्धित व्यक्तित्वसँगको सान्निध्यताको अवसर प्राप्त गरेका छौँ। आज धरानको यस पवित्र स्थलमा हाम्रा अद्भुत बाल्यकालदेखि यहाँका सुगन्धित ढुङ्गा माटोको स्पर्श हामी महसुस गरिरहेका छौँ। आज भेटको क्रममा बुबा मुमाको योगदानको कुराहरू हाम्रा आफन्त, हाम्रा नजिकका व्यक्तिहरूबाट सुन्न पाउँदा मन मस्तिष्क नै पल्लवित भएको हामी अनुभव गरिरहेका हुन्छौँ। जे होस्, बुबा स्वर्गीय बद्रीबहादुर तथा आमा स्वर्गीय अहिल्या देवीको धार्मिक तथा सामाजिक कार्यप्रतिको झुकावलाई हामी उहाँका सन्तानले जसरी पनि र कुनै न कुनै रूपबाट निरन्तरता दिनुपर्छ भन्ने उद्देश्य साथ आयोजना गरिएको आजको यो सब प्रयासलाई हौसला प्रदान गर्न र साथमा साथ दिन पाउनुभएका यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हामी कृतकृत्य छौँ, कृतज्ञ छौँ। यहाँहरूको यो साथ र सहयोग नै हाम्रो आत्मविश्वासको मेरुदण्ड हो भन्दै अन्तमा पुनः यहाँहरू सम्पूर्णलाई जुन यहाँहरूले आजको दिन हामीलाई साथ दिनुभएको छ, हाम्रो यस कार्यलाई, हाम्रो यस सत्कार्यलाई प्रोत्साहन दिनको लागि उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
जय हो।
राजेन्द्र सरको उपस्थितिमै, समुपस्थितिमै हामी गर्ने त्यति बेला अठोट लिएका थियौँ, तर संयोगवश त्यो हुन पाएन। र त्यो अठोटलाई, त्यो दृढ निश्चिततालाई आज जुन यो परिवारले, यो प्रतिष्ठानले जुन एउटा रूप दिएको छ, त्यो रूप सराहनीय छ। भनिन्छ नि, ये मत कहो खुदा से, ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी है, ये मत कहो खुदा से मेरी मुस्किलें बड़ी है, बल्कि मुश्किलों से कहो, बल्कि मुश्किलों से कहो मेरा खुदा कहाँ है। समस्या आउँछ जान्छ, तर त्यसलाई सही व्यवस्थापन गर्नु जीवनको सुखद उपलक्ष्य हो, सुखद संयोग हो। अब हामी यही मन्तव्यको क्रममा गइरहेका छौँ। स्वर्गीय माता पिताको व्यक्तित्वमा प्रकाश पारिदिनु हुन यस परिवारका सदस्य श्रीमती देवी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। देवी।
सर्वप्रथम यस बद्री अहिल्या स्मृति प्रतिष्ठानद्वारा आयोजित सम्मान तथा पुरस्कार वितरणका सभापति श्री प्रमुख अतिथिज्यू, हाम्रो आग्रहलाई स्वीकार गरी पाल्नुहुने आदरणीय दिनेश आचार्यज्यू, आदरणीय गुरुहरू, विशिष्ट व्यक्तित्वहरू र मेरो सम्पूर्ण आफन्त दाजुभाइ दिदी बहिनीहरू सबैलाई मेरो सादर प्रणाम छ। आज म यस मञ्चमा बसेर हाम्रो बद्री अहिल्या स्मृति प्रतिष्ठानको यो कार्यक्रममा मेरो आदरणीय ससुरा बुवा स्वर्गीय बद्रीबहादुर श्रेष्ठज्यू र मेरो ममतामयी सासु आमा स्वर्गीय अहिल्यादेवी श्रेष्ठज्यूकै विषयमा केही कुरा बोली उहाँहरूको सम्झना गर्न लागिरहेको छु, जो उहाँहरू मेरो हृदयमा सधैँ बसिरहनु भएको छ र मलाई आशीर्वाद दिइरहनु भएको छ। विक्रम सम्वत 1971 साल फागुन महिनामा धनकुटाको राजु वंशमा बुवा र 1986 साल फागुन महिनामै धरानको कसोजो वंशमा आमाले जन्म लिई 2002 सालमा बडो हर्षोल्लासको साथ उहाँहरूको विवाह पनि सम्पन्न भएर उहाँहरूको जीवनको पहिलो मोड धनकुटाबाट सुरु भएको रहेछ। त्यसपछि आफ्नो भविष्य बनाउनको लागि धनकुटा छाडी आमासँगै धरानमा बस्न थाल्नु भएछ र उहाँहरूको जीवनको अर्को मोडको 3 दशकको अन्तरालमा 6 छोरा 3 छोरी जन्मी 9 जनाको सन्तानको आमा बुवा बन्ने सौभाग्य पनि पाइसक्नु भएछ। सानो बोली र नरम स्वभाव भएकी मेरी सासु आमाले त्यति पुरानो समयमा पनि हामीलाई छोरी झैँ व्यवहार गरी छोरी र बुहारीमा कहिल्यै भिन्नता गर्न जानु भएन र त्यस्तै सादा जीवनको उच्च विचार गरेका मेरा ससुरा बुवाले पनि आमा झैँ हामी सम्पूर्ण परिवारलाई समान व्यवहार गरी हामीलाई राम्रो संस्कार दिनुभयो। यस्तो सासु ससुराको असल संस्कार मेरो सौभाग्यले केही वर्ष मैले पनि पाएकोमा म आफैलाई साह्रै भाग्यमानी ठान्दछु। पुस्ताका आफ्ना छोराछोरीको असल शिक्षाको लागि धरानमा रहँदा कहिले पूर्व तराई त कहिले पश्चिम तराई, कहिले खेती त कहिले व्यापार भनी कहिले खाली खुट्टा त कहिले खाली पेट भएको कुरा हामीलाई सुनाउनु हुँदाको बेला सम्झिँदा साह्रै दुःख लागिरहन्छ। 9-9 जना छोराछोरीको लालन पालन गर्न परे तापनि मेरी ममतामयी सासु आमाले अरू घर व्यवहार खेतीपाती समेत सम्हाली हाम्रो बुवालाई संस्थाको सेवा गर्न फुर्सद दिनुभएको कारणले नै बुवाले वर्षौँ वर्षसम्म गीता भजन गर्न समय पाउनुभएको थियो। यसै गरी हाम्रा परम पूज्य बुवा श्री बद्रीबहादुर श्रेष्ठज्यूले विभिन्न धार्मिक र आध्यात्मिक संस्थानमा आबद्ध रही आफ्ना परिवारलाई यति समय पनि संस्थामा नै दिएर संस्थामा नै आफू पनि समर्पित हुन हुनुहुन्थ्यो। यसैको क्रममा उहाँले नेपालको सुन्दर नगरी धरानको विभिन्न बजारमा अवस्थित श्री गीता भवन जस्तो पवित्र संस्थाको स्थापना कालदेखि नै सचिव एउटा चौथो जिम्मेवारी झन्डै 4 दशकसम्म निभाउँदै आफ्नो जीवनको अन्तिम अवस्थासम्म पनि गीता भवनकै सेवामा रहनु भएको थियो। गीता भवनको कार्य सञ्चालनको लागि धन बजारको भर पर्न गई पैसा उठाउने काम धेरै वर्षसम्म गर्नुभएको थियो उहाँले। यस्तो थियो गीता भवनप्रति बुवाको त्याग र बलिदान। यस्तो उहाँको त्याग र बलिदानको स्वागत र सम्मान गर्नुपर्छ भन्ने उहाँकी माइती बुहारी लोककृष्ण श्रेष्ठकी श्रीमती म देवी श्रेष्ठ यस बद्री अहिल्या स्मृति प्रतिष्ठानको उज्जवल भविष्यको कामना गर्दै आजको कार्यक्रममा हाम्रा श्रद्धेय अगुवाले गीता भवनलाई दिनुभएको योगदानको कुराहरू राख्दै यस गीता भवनको सम्मान गर्नुको साथै गीता भवनको उज्जवल भविष्यको कामना गर्दै हाम्रा स्वर्गीय बुवा आमा हाम्रो हृदयमा रहिरहनुहुनेछ भन्दै मेरो सासु आमा र ससुरा बुवाप्रतिको मेरो सानो भनाइ म यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
र यही मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। यसरी नै दिवंगत हुनुभएका माता पिताको सम्झनामा श्रद्धा सुमनका केही वाक्यांश राखिदिनु हुनका लागि यस परिवारका सदस्य श्री पूर्णकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्णकृष्ण श्रेष्ठज्यू।
आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। यस कार्यक्रमका सञ्चालकज्यू, यस प्रतिष्ठानका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू लगायत व्यासमा आसन ग्रहण गरेर आउनुभएका मान्यजनहरूको आदरणीय व्यक्तित्वहरू तथा यसभन्दा अगाडि को कार्यक्रममा हामीले परिचित गराउने जो संलग्न रहनुभएको छ उहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र म बद्रीबाबु श्रेष्ठको काकाको छोरा हुँ भाइ, त्यस कारणले म हाम्रो घर छ, घरमा पनि छ अहिले र घरमा भएको केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। उहाँले गर्नुभएको कार्यकर्ता अहिले अघिल्लो वक्ताज्यूबाट सुनिआउनु भएको छ। उहाँको जन्म रहेको थियो 2071 फागुन अष्टमी। यो दिन चाहिँ हाम्रो परिवारमा कस्तो दिन रह्यो भनेदेखि मेरो अजी अर्थात् बद्रीबाबुको अजी पनि 31 साल फागुन अष्टमीकै दिन जन्मिनुभयो। र यसरी नै हाम्रो साइने फुपू अक्षय कुमारी श्रेष्ठ ज्यू पनि 1966 साल फागुन अष्टमीको दिनै एउटा घरको 3 जागाको जन्मतिथि पनि एउटा संयोगकै विषय बनेको छ। र बद्रीबहादुर श्रेष्ठ चाहिँ कोही ज्येष्ठ मेरो घरको मेरो दाइ हुनुभयो र उहाँभन्दा हाम्रो कुटुम्बमा जेठो कोही पनि नभएको र सबैले उहाँलाई अब महिला दिदीबहिनीहरू भनौँ हाम्रो चाहिँ परिवारका अन्य बुवा आमाहरू सबैले भेन्चा बाबु भनेर भन्ने चाहिँ सानो बचपनदेखि नै भेन्चा भनेर भनेको चाहिँ भतिजा अर्थात् भता, यो चाहिँ हाम्रो नेपाल भाषाको चाहिँ शब्द हो र उहाँलाई चाहिँ सबैले भेन्चा बाबु भनेर भन्ने गर्नुभयो। र उहाँको जन्म भइसकेपछि वास्तवमा अलिकति उहाँलाई आमाको दुधको चाहिँ अलिकति पोषण नभएको हुनाले तर घरमा चाहिँ अरू गाईबस्तु गाईको चाहिँ दुध खुवाएर भए पनि आमा अजीले मेरो जेठी मामाले अथवा घर परिवारले चाहिँ खुवाउनु भएको थियो। तत्पश्चात 73 साल मङ्सिरमा मेरो बुवा जन्मिनुभयो। त्यसपछि अजीले बलिकालको दाइ र काका र भतिजाले राखेर दही छोरा र नातिलाई चाहिँ करिब करिब 4 वर्षसम्म 5 वर्षसम्म चाहिँ नियमित अजीको प्रशस्त दुध खुवाउने र मेरो अजीले भन्नुहुन्थ्यो 5 वर्ष मेरो दुध खायो है। त्यसरी चाहिँ बाल्यकालमा उहाँको चाहिँ अवस्था त्यसरी राम्रो भएको थियो। र मेरो ठुलो बुवा अर्थात् बद्री बहादुर श्रेष्ठ बुवा समाजमा प्रतिष्ठित ज्योतिष भएको नाताले उहाँले पनि ठुलो बुवा जति नसके पनि बुवाको चाहिँ उसमा लगाएर ज्योतिष विद्यामा पनि उहाँले पुरै हुनुहुन्थ्यो। कहिले कहिले सबै कुरा हेर्नुहुन्थ्यो, मलाई पनि सेवा गर्नुहुन्थ्यो। र हाम्रो वंशको वंशावली लेख्ने विषयमा सर्वप्रथम मेरो ठुलो बुवाले सुरु गर्नुभयो। 71 साल 1971 बहादुरमा बसेर काम गर्दाखेरि त्यहाँ एकजना सुब्बा आउनुभएको थियो अरे, उहाँ पनि नानी नै भएको रहेछ र चिन्जान भयो दाजुभाइ भएको नाताले उहाँले केही अब मेरो ठुलोबुवाले गाउँमा भएको कुराहरू घरमा दाइले भन्नुभएको रहेछ र त्यही आधारमा हाम्रो वंशको वंशावली काठमाडौँमा गएर बुझेर उहाँले चाहिँ आफूसँग भएको सबैको परिवारको तत्कालीन सबै परिवारको नामावलीहरू चाहिँ लेखेर हाम्रो नायक वंशको एउटा दीपको रूपमा चाहिँ उहाँ जोड्नुभयो। यो गीता महलमा स्थापना कालदेखि नै सेवा गर्दै सबै धरान नगरवासीहरूलाई सहायता सेवा गर्नुभएको थियो। कतिले गर्नुभएको, कतिले गर्नुभएन, म त धरानका मान्छे, त्यसो मलाई थाहा पनि भएन। यो गीता भवनमा लागिसकेपछि हाम्रो अझै मेरो बुवा जन्मिनुभन्दा अगाडिदेखि गाउँदै हेरेको थियो। 16 सालमा ईश्वरानन्द स्वामीजी चाहिँ धरान आउनुहुँदा धुम्का पनि आउनुभयो, दाइसँगै आउनुभएको थियो। बचपन अवस्था भए पनि मैले अझै जहिले पनि दम आइरहनु अनि मेरो अझैले यस्तो छ भनेको चाहिँ ईश्वरानन्द स्वामी भनिकन घरमा उहाँले लिएर आउनुभयो। ईश्वरानन्दजीको जुन औषधि हो त्यो औषधि चाहिँ 73 सालदेखिको दम 16 सालमा चस्काएको थियो। अब त्यो दबाई गरिदिने मान्छे अब हाम्रो समाजमा कहाँ पाउँदैन, त्यसको निरन्तरता कसले दिने हो? त्यस विषयमा उहाँले थोरै भन्यो र यो विषयले हामीलाई एउटा यसको निरन्तरता कतैबाट पुग्नु भएन। मैले दाइसँग पनि भनेको थिएँ, यो त हाम्रो ऐतिहासिक विषय हो, यसको अरूहरूलाई पनि यस सेवाबाट वञ्चित गर्नु हुँदैन, राम्रो हुन्थ्यो। र मलाई परिसरमा बचपनको कुरा मैले यहाँ समक्ष राखेँ। अब अन्य मित्रहरूबाट पनि केही आओस् भन्ने म चाहन्छु। र अब यस्तो कार्यक्रम अरू अरू भइरहँदाखेरि अब यो अन्य योभन्दा पछाडिको कुराहरू चाहिँ म यहाँहरूलाई अवगत गराउने छु। मैले थाहा भइसकेको कुरा र स्मृति प्रतिष्ठानले जुन पुण्य कार्यहरू गरेको छ, म उहाँहरू सबैप्रति हार्दिक आभार
व्यक्त गर्दै मेरो पनि शब्द टुङ्ग्याउन चाहन्छु। यो जुट्नुपर्छ, आफ्ना परिवारको बारेमा केही शब्दहरू राख्न भन्न पाउँदाखेरि कतिपय कुराहरू ज्ञात हुन्छन्, कतिपय कुराहरू अज्ञात हुन्छन्। यी सबैलाई हामीले स्पष्ट रूपमा राखिदियौँ भने त्यो हामी सबैको लागि एउटा सकारात्मक सन्देश पनि हुन्छ। हो म हजुरको द्वारमा, हो म हजुरको द्वारमा आउनुभन्दा अघि, हो म हजुरको द्वारमा आउनुभन्दा अघि निश्चय पनि मेरा सोच, मेरा विचारहरू कमजोर थिए, तर म जब हजुरको समीपमा, सानिध्यतामा आइपुग्छु तब म अर्कै हुन्छु। एउटा भाइ हुन्छ। जब मन्दिरहरूमा हामी प्रवेश गर्छौँ त्यही खालको भाइबहरू पाइन्छ। एउटा भनाइ छ, अघि मैले दाईहरूसँग भनेको थिएँ, think good, be good, say good and do good. यति भयो भने जीवन सहज पनि हुन्छ, सरल पनि हुन्छ र यी चारवटा कुराहरू गर्नको लागि पैसा पनि चाहिँदैन, सम्पत्ति पनि चाहिँदैन, केही पनि चाहिँदैन, मात्र मेरो विचारका कुराहरू हुन्। अब म कार्यक्रमको अगाडि बढाउन गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस धरानका अग्रज प्राध्यापक डाक्टर गोपाल भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। डाक्टर गोपाल भण्डारी।
ओम धर्मो विश्वस्य जगता प्रतिष्ठा, ओम कृष्णं वन्दे जगद्गुरु। आदरणीय यस बद्री अहिल्या स्मृति प्रतिष्ठान काठमाडौँका अध्यक्ष श्री गोपालकृष्ण श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अति आदरणीय गुरु प्राध्यापक श्री पुरुषोत्तम भट्टराईज्यू र यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएका मेरा अत्यन्तै आदरणीय र आत्मीय मित्र वरिष्ठ पत्रकार साथै साहित्यकार श्री गिरिराज आचार्यज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, विशेष गरिकन हाम्रो यस कार्यक्रममा हाम्रो बलभद्रेश्वर मन्दिर अरुणा धर्मशालाका अध्यक्ष श्री प्रेमप्रसाद आचार्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एवं बद्री अहिल्या स्मृति प्रतिष्ठानका कार्य समितिका सम्पूर्ण सदस्य महानुभावहरू र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त आउनुभएका सम्बन्धित सबै महानुभावहरूलाई म सर्वप्रथम हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज बद्री अहिल्या स्मृति प्रतिष्ठान 2076 सालमा स्थापित भएपछि हाम्रो धरानलाई सम्झेर काठमाडौँदेखि यहाँसम्म विशेष गरिकन यो गीता भवनको माया अथवा यस गीता भवनप्रतिको एउटा संलग्नतालाई सम्झेर आउनुहुने बद्री अहिल्या स्मृति प्रतिष्ठानका पदाधिकारीज्यूहरूलाई म धरानमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरिकन गीता भवनको तर्फबाट पनि म उहाँहरूको आगमन सधैँभरि रहिरहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र आज यस कार्यक्रममा बद्री अहिल्या स्मृति प्रतिष्ठान जसको नाममा यो संस्था स्थापित भएको छ, उहाँहरू दुवैजना बद्रीबहादुर श्रेष्ठज्यू र अहिल्या देवी श्रेष्ठज्यूलाई म हृदयदेखि नै हार्दिक हार्दिक सभापतिको रूपमा रहनुभएर भर्खरै यही भदौ 2 गतेका दिन दिवंगत हुनुभएका हाम्रा आदरणीय अभिभावक सर श्री राजेन्द्र प्रसाद आचार्यज्यूलाई पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज बद्रीबहादुर अहिल्या श्रेष्ठज्यूको विषयमा जुन किसिमको उहाँहरूको परिवारले यो गीता भवनलाई सम्झेर आउनुभएको छ, यसले हामी सबै धरानका धर्मप्रेमी, समाजसेवी र यो क्षेत्रका सबै क्रियाशील महानुभावहरूलाई यसले एउटा ठुलो प्रेरणा प्रदान गरेको छ। बद्रीबहादुर श्रेष्ठको बारेमा मलाई त्यति धेरै जानकारी त छैन, तैपनि मलाई थाहा भएअनुसार यो गीता भवनको संस्थापना 2014 सालमा स्वामी ईश्वरानन्दज्यू यहाँ धरान आउनुभएपछि उहाँले स्थापना गर्नुभएको एउटा इतिहास हामीसँग रहेको छ। र 2014 सालमा उहाँ आएर सर्वप्रथम यहाँ चाहिँ गीता भवन स्थापना गराएर यो यसलाई कसरी सञ्चालन गर्ने भन्ने एउटा उहाँले मार्गदर्शन गर्नुभएको रहेछ। उहाँले स्थापना त गराउनु भयो, तर कसरी गर्ने त भन्दा यो मुठीदानद्वारा घर घरका मानिसहरू यहाँका गृहस्थीहरूसँग चाहिँ एक एक मुठी चामलका दरले त्यो चामलहरू चाहिँ सङ्कलन गरेर यसको चाहिँ आर्थिक अवस्थालाई सुधार्नुपर्छ र आयुर्वेदिक औषधिहरू वितरण गरेर सेवामुखी काम गर्नुपर्छ भन्ने यो दुईवटा महत्त्वपूर्ण सन्देश स्वामीजीले हामीलाई दिनुभएको छ धरानलाई। त्यहाँभन्दा अगाडि हाम्रो धरानमा चाहिँ यो गीता जुन श्रीमद् भगवद् गीता छ, यो श्रीमद् भगवद् गीता चाहिँ महिलाहरूले पढ्नु हुँदैन अथवा दिदीबहिनीहरूलाई चाहिँ सुनाउनु हुँदैन भन्ने खालको पुरानो मान्यता रहेछ। तर स्वामीजीले के भन्नुभएछ भने यो केही पनि होइन, सबैले सुन्नुहुन्छ, सबै दिदीबहिनी गीता दिदीबहिनीहरू आमाहरू जति हुनुहुन्छ उहाँहरू सबैले यो गीता पढ्नुपर्छ, सुन्नुपर्छ भन्ने एउटा नयाँ क्रान्तिकारी विचार पनि स्वामीजीले ल्याउनु भएको रहेछ। र अनि उहाँले यो धरानलाई चाहिँ एउटा समन्वय सबै हामी चाहिँ जो त्यति बेलाका चाहिँ विभिन्न समुदाय मानिसहरू थियौँ ती सबैलाई जोडेर समेटेर उहाँले यो संस्थाको चाहिँ सुरुवात गर्नुभएको रहेछ। र त्यसमा हाम्रो बद्रीबहादुर श्रेष्ठ दाईलाई चाहिँ मैले जुन बेला देखेँ उहाँ एउटा चाहिँ यसको एउटा अत्यन्तै अत्यन्तै आस्थावान र एउटा चाहिँ स्वयंसेवकको रूपमा एकदम घर घरमा गएर चाहिँ यो मुष्टिदान उठाउन उहाँ हिँड्नुभएको मैले देखेको थिएँ। त्यस्तै अब यहाँका गतिविधिहरूमा पनि हरेक ठाउँ उहाँको चाहिँ अत्यन्तै एउटा चाहिँ आफ्नै घरको काम जस्तो गरेर आफ्नो माथि घर थियो, माथि पानी ट्याङ्कीमा घर थियो, तर उहाँले त्यति बेला त्यो समयमा यस्तो गाडीहरूको सुविधा पनि थिएन, रिक्साहरूको पनि सुविधा थिएन, बिचरा घाम होस् पानी होस् उहाँ चाहिँ दौडेर कुदेर यहाँ आउनुहुन्थ्यो। यहाँका बैठकहरू मिटिङहरू गरेर यहाँका हरेक अभिलेखहरू राखेर, त्यति मात्र होइन यहाँका एक एक पैसा, त्यति बेला त अहिले 10 रुपियाँ 15 रुपियाँ दिने त्यति बेला चलनै थिएन, 1 रुपियाँ 2 रुपियाँ जम्मा जम्मी भक्तहरूले दिन्थे। त्यही कलेक्सन गरेर 100 200 बल्ल बल्ल 1000 पुर्याएर त्यो चाहिँ उहाँहरूले व्यवस्थित गरेर राख्नुहुन्थ्यो। त्यस्तो इमान्दारीपूर्वक एउटा यो संस्थालाई अगाडि बढाउनुको निम्ति उहाँको ठुलो योगदान रहेको मैले देखेको छु। र बद्रीबहादुर श्रेष्ठज्यू यो संस्थामा 2026 सालमा, त्यहाँभन्दा अगाडि उहाँको चाहिँ आफ्नै किसिमको थियो, तर 2016 सालमा यो गीता भवनको पहिलो कार्यसमिति निर्माण हुँदाखेरि चाहिँ उहाँ त्यो कार्यसमितिको उपसेक्रेटरी पदमा चाहिँ रहनुभएको एउटा रेकर्ड देखियो। त्यसपछि उहाँले निरन्तर यो संस्थामा आबद्ध हुँदै हुँदै 2027 सालदेखि चाहिँ उहाँले चाहिँ सेक्रेटरीको अर्थात् सचिवको काम गर्नुभएको पनि रेकर्डमा भेटिएको छ। र 2043 सालसम्म चाहिँ उहाँ निरन्तर यो संस्थाको चाहिँ सचिवको रूपमा रहेर अत्यन्तै इमान्दारीपूर्वक यो संस्थालाई फलाउनको निमित्त, फुलाउनुको निमित्त, अगाडि बढाउनुको निमित्त, अनेक प्रकारका गतिविधिहरू अगाडि बढाउनुको निमित्त, विशेष गरिकन हाम्रो गीता भवनमा चाहिँ कृष्ण जन्माष्टमीलाई ठुलो महत्त्व हामीले त्यति बेलादेखि पनि दिँदै आएका थियौँ, अहिले पनि हामी त्यसलाई दिइरहेका छौँ। त्यो गीता भवनको चाहिँ यो कृष्ण जन्माष्टमीलाई सफल पार्नको निमित्त, रथयात्रा गराउनको निमित्त भक्तजनहरूलाई चाहिँ एउटा चाहिँ विभिन्न किसिमको एउटा चाहिँ विभिन्न पुराणहरू अथवा गीताको प्रवचनहरू गराएर सबैलाई चाहिँ लाभान्वित गराउने यो काममा चाहिँ बद्री दाईको चाहिँ ठुलो योगदान रहेको मैले देखेको छु। र उहाँलाई अब विभिन्न प्रकारका अवसरहरूमा मैले के पनि देखेको छु, अरूले चाहिँ संस्कृतका भजनहरू, हिन्दीका भजनहरू पनि गाउँथे, तर उहाँ चाहिँ मैले एक दुईचोटि सुनेको छु, उहाँले चाहिँ जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणा राशि भन्ने यो लेखनाथ पौडेलद्वारा लेखिएको जुन एउटा चाहिँ आरती भनौँ एउटा भजन छ, त्यो भजन चाहिँ उहाँ प्रायः भगवानको अगाडि बसेर गाउने गर्नुहुन्थ्यो। यो कुरा पनि मैले देखेको छु। र यसरी बद्रीबहादुर श्रेष्ठज्यू निरन्तर यो गीता भवनलाई चाहिँ आफ्नो तन मन धन दिएर यो गीता भवनको चाहिँ उन्नति प्रगतिमा उहाँको चाहिँ एकदमै कृष्ण श्रेष्ठ, अरू हाम्रो चाहिँ अरू सबै उहाँका सुपुत्रहरूको नाममा चाहिँ उहाँले कृष्ण शब्द जोड्नु भएको देखेर मलाई मनमा लागिरहेको छ कि वास्तवमा हाम्रो बद्री दाई कृष्ण भगवानको अनन्य भक्त हुनुहुन्थ्यो र त्यो भक्तिको प्रभावले गर्दाखेरि उहाँले चाहिँ कुनै यो धरानमा कुनै किसिमको चाहिँ नराम्रो कुनै कामहरू पनि भएन। उहाँको हातबाट एकदमै राम्रै राम्रो काम भयो, उहाँको कीर्ति नै फैलिँदै गयो, निरन्तर उसमा लागिरहनु भएर एउटा अत्यन्तै कर्मयोगी जीवन व्यतीत गरेर उहाँले चाहिँ आफ्नो जीवन गुजारा गर्नुभयो। र बाँकी रहेका उहाँका पुत्रहरू, पुत्रवधुहरू, छोरीहरू, नाति नातिनीहरूदेखि लिएर हामी उहाँहरूका अनुयायीहरूलाई पनि उहाँले त्यो प्रकारको संस्कार प्रभाव दिनुभएको मलाई लाग्दछ। किनभनेदेखि बद्री दाईको जुन संलग्नता छ त्यसबाट हामी उहाँको नाता व्यक्तिगत रूपमा नपरे पनि सामाजिक नाताले चाहिँ उहाँको अग्रज हुनुहुन्थ्यो, हाम्रो चाहिँ एउटा बुवा जस्तो हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यस्तो किसिमको एउटा प्रभाव यो समाजलाई दिनुभएको थियो। त्यसैको फलस्वरूप नै आज गीतावन फल्दै फुल्दै यहाँसम्म आइपुगेको छ र यो उहाँहरूकै आशीर्वादको परिणाम हो भन्ने मलाई लाग्दछ। र स्वामी ईश्वरानन्द महाराजको आशीर्वाद अनि बद्री दाई जस्तो कर्मयोगी व्यक्तिहरूको चाहिँ एउटा हरेक यसमा चाहिँ लागेर यो गीतावन यसमा आएको हुनाले यो गीतावन बाँचुन्जेल बद्री बहादुर दाईको चाहिँ नाम यहाँ अमर भएर रहनेछ। यहाँका इट्टा इट्टामा, यहाँको हरेक भवनहरूमा उहाँको चाहिँ भनौँ एउटा चाहिँ छाप छ र उहाँको त्यो माया प्रेमले गर्दा नै आज हामी यहाँसम्म आइपुगेका छौँ। यो संस्था यसरी आएको छ। आजको वर्तमान समयमा गीतावनमा हाम्रो काशीराम अग्रवाल यसको अध्यक्ष हुनुहुन्छ, हाम्रो दिपचन्द अग्रवालजी पनि यहाँ हुनुहुन्छ, उहाँ पनि यसको उपाध्यक्ष हुनुहुन्छ। यस्तै हाम्रा धेरै साथीहरू हुनुहुन्छ, तर हामी सबै उहाँकै आशीर्वादबाट हामी क्रियाशील भएर लागिरहेका छौँ र यसलाई फलाउने फुलाउनेमा हाम्रो तन मन धन हामी पनि लगाइरहेका छौँ। र यसरी बद्री बहादुर दाईको चाहिँ जुन एउटा त्याग तपस्या र बलिदानबाट यो गीतावन यसरी उठेको छ, यो संस्थाले एउटा चाहिँ उहाँको निमित्त एउटा इतिहासको प्रत्यक्ष एउटा चाहिँ उदाहरण हो भन्ने मलाई लाग्छ। र यस्तो धार्मिक, सामाजिक र अत्यन्तै इमान्दार व्यक्तिको रूपमा बद्री दाईलाई चाहिँ म सम्झिरहेको छु। र उहाँको श्रीमती जो हाम्रो आमा हुनुहुन्न अहिल्या देवी श्रेष्ठज्यूलाई पनि म हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। उहाँलाई पनि मैले पटक पटक यहाँ गीतावनमा आउँदाखेरि देखेको थिएँ र आमालाई पनि म अहिले सम्झिरहेको छु। उहाँले एउटा आफ्नो पतिलाई एउटा त्यो सामाजिक धार्मिक क्षेत्रमा अगाडि बढ्नको निम्ति जुन प्रेरणा दिनुभयो त्यो ज्यादै महत्त्वपूर्ण थियो। र त्यस्तो किसिमको आमा अहिल्या देवी श्रेष्ठज्यूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। र आज एउटा महत्त्वपूर्ण कुरा हाम्रो यो बद्री अहिल्या स्मृति प्रतिष्ठानले गर्न लागेको छ। हाम्रो राजेन्द्र प्रसाद श्रेष्ठ आचार्य सर जो चाहिँ यो धरानको पब्लिक हाई स्कुलमा धेरै वर्षसम्म शिक्षक रहनुभयो, त्यसपछि प्रधान अध्यापक रहनुभयो, त्यस्तै अरू विभिन्न ठाउँहरूमा उहाँले योगदान दिनुभएको थियो। साथै उहाँले यो बलभद्रेश्वर मन्दिर अरुणा धर्मशालाको सभापति भएर पनि धेरै वर्षहरू उहाँले काम गर्नुभयो। त्यस्तो किसिमको एउटा चाहिँ त्याग तपस्वी एउटा व्यक्तिलाई, जुन एउटा चाहिँ गुरुको श्रेष्ठ उत्तम अवस्थामा पुग्नुभएका व्यक्तिलाई यो बद्री अहिल्या स्मृति प्रतिष्ठानले सम्झेर उहाँलाई सम्मान गर्ने, उहाँलाई पुरस्कृत गर्ने यो निर्णय हाम्रो भइसकेको थियो। किनभने यसमा चाहिँ हाम्रो मौखिक रूपमा हामीसँग पहिला पनि यो कुरा गरेर निर्णय भइसकेको थियो, तर अचानक यो भदौको 2 गते नै सरको देहावसान भएको हुनाले हाम्रो कुरा स्थगित भएको थियो र अब काम सकिएपछि अनि यसलाई ल अगाडि बढाउँ भन्ने सल्लाह भएरै आज यो कार्यक्रम पनि अगाडि बढिरहेको छ। त्यस कारणले हाम्रो यो बद्री अहिल्या प्रतिष्ठानले यो समाजका एउटा अग्रगण्य समाजसेवी, शिक्षासेवी र हामी सबैका आदर्श गुरु श्री राजेन्द्र प्रसाद आचार्यज्यूलाई जुन सम्मानित पुरस्कृत गर्ने जुन निर्णय गरेको छ, यो पनि यस संस्थाको एउटा दूरदर्शी, अत्यन्तै दूरदर्शी एउटा निर्णय हो भन्ने मलाई लाग्छ। यसको निमित्त यस प्रतिष्ठानका सम्पूर्ण अध्यक्षज्यू लगायत सबै महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने म अहिले पनि म त्यो संस्थामा आबद्ध छु र यो हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूलाई यसरी सम्मानित गरेको यो घटनालाई मैले चाहिँ ज्यादै महत्त्वपूर्ण रूपमा लिएको छु। त्यस हुनाले यो राजेन्द्र सरलाई चाहिँ पुनः श्रद्धा सुमन व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार। गमय मृत्योर्मा अमृतं गमय। ओम कृष्णं वन्दे जगद्गुरुं, ओम कृष्णं वन्दे जगद्गुरुं। नमस्कार।
एउटा सानो भजन सुनाउँछु है हजुरहरूलाई, अनि त्यसपछि म फेरि कार्यक्रम। के मागौँ भगवान म तिमीसँग के मागौँ, के मागौँ भगवान म तिमीसँग के मागौँ, मेरो ढुकीमा बसिदेऊ भगवान, मेरो ढुकीमा बसिदेऊ भगवान, अरूमा के मागौँ, के मागौँ भगवान म तिमीसँग के मागौँ, धन माग्दिन मान माग्दिन, धन माग्दिन मान माग्दिन, झुटो जगको सानो माग्दिन, झुटो जगको सानो माग्दिन, दिन्छौ भने देऊ भगवान, दिन्छौ भने देऊ भगवान, जपनलाई तिम्रो नाम, अरूमा के मागौँ, के मागौँ भगवान म तिमीसँग के मागौँ। धन्यवाद, धन्यवाद मन्तव्य राखिदिनु भएकोमा। र यसरी नै म फेरि पनि अगाडि कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिँदै सम्मानित गुरु श्रद्धेय राजेन्द्र प्रसाद आचार्यज्यूको गहन र गम्भीर व्यक्तित्वमाथि प्रकाश पारिदिनु हुन यस नगरका सम्पदा भन्छु म त गिरिराज दाईलाई, साहित्यकार, लेख रचनाकार तथा वरिष्ठ पत्रकार आदरणीय श्री गिरिराज आचार्यज्यूलाई सहृदय सादर अनुरोध गर्दछु। गिरिराज आचार्य दाई।
थापाज्यू, यस बद्री अहिल्या स्मृति प्रतिष्ठान समारोहको अहिले सभापतित्व गर्नुभएका श्रद्धेय सभापति गोपालकृष्ण श्रेष्ठज्यू, आज यस समारोहको गरिमामय उपस्थितिको साथ प्रमुख अतिथि ग्रहण गर्नुहुने नेपालका प्रसिद्ध विद्वान प्राचार्य नेपाल संस्कृत विश्वविद्यालयका शिक्षाध्यक्ष पण्डित पुरुषोत्तम भट्टराईज्यू, आजका अर्का अतिथि पर्यटक, साहित्यकार, समालोचक, विद्वान, यो बलभद्रेश्वर मन्दिर तथा गीता मन्दिरका सञ्चालक प्राध्यापक गोपाल भण्डारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सर्वप्रथम त बद्री अहिल्या प्रतिष्ठानका परिवारका सदस्यज्यूहरू, आज सम्मेलित हुन लाग्नुभएका स्वर्गीय राजेन्द्र प्रसाद आचार्यज्यूका परिवारहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित विद्वान दाजुभाइ तथा दिदीबहिनीहरू, आज बडो खुसीको कुरा छ कि आज बद्री अहिल्या स्मृति प्रतिष्ठानले काठमाडौँबाट आएर धरानमा हाम्रा शिक्षाविद, समाजसेवी राजेन्द्र प्रसाद आचार्यज्यूलाई सम्मानित गर्न लागिरहेको छ। यो गरिमामय यो समारोहमा मलाई पनि दुई चार शब्द बोल्नलाई यहाँ निम्त्याउनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ र मलाई अर्को खुसी पनि लागेको छ कि हाम्रा परिवारका सदस्य, हाम्रा काका, जसलाई हामी नानी बुवा भन्ने गर्थ्यौँ, किनभने उहाँलाई हजुरबाले पहिलेदेखि नानी नानी भन्ने गरे हुनाले हामी सम्पूर्ण 10 भाइ, उहाँहरू 10 भाइ हो, 10 भाइका परिवारमा नानी बुवा, राजेन्द्र प्रसाद आचार्य नानी भन्ने हुनाले नानी बुवा भनेर सम्पूर्ण नाति पनाति हामी छोराहरूले चाहिँ उहाँलाई नानी बुवा भनेर सम्बोधन गर्थ्यौँ। र नानी बुवाको आज शिक्षाविद राजेन्द्र प्रसाद आचार्य धरान पब्लिक हाई स्कुलका पूर्व हेड सर, उहाँको सम्मानमा बद्री अहिल्या स्मृति प्रतिष्ठानले यो समारोह आयोजना गर्नुभएको मलाई ज्यादै खुसी लागेको छ। र अर्को कुरा, बद्री अहिल्या प्रतिष्ठानको संस्थापक बद्रीबहादुर श्रेष्ठजीको म सानो केटाकेटी हुँदाखेरिदेखि नै गीता मन्दिरमा आउँदाखेरि उहाँलाई कहिले तबला छ, कहिले हार्मोनियम छ, कहिले यस्तो के अरे उसमा।
र मेरो बुवा रामप्रसाद आचार्य जो नेपाल प्रमुख सङ्गठन सुनसरी जिल्लाका सभापति हुनुहुन्थ्यो, उहाँले मलाई भन्ने के गर्नुहुन्थ्यो भने यो बद्रीजी यस्तो व्यक्तित्व हो धरानमा कि उसले भगवान्सँग साक्षात्कार गरेको छ, एकदम भद्र भलाद्मी र के अरे भगवान्सँगको एउटा सामीप्यता उहाँको त्यस्तो थियो। र धरानमा गीता मन्दिर सञ्चालनमा लीला प्रसाद अधिकारी, रघुनाथ अग्रवाल सहित बद्री बहादुर श्रेष्ठ, हाम्रो बुवाहरू यहाँ बराबर कार्यक्रम गर्नुहुन्थ्यो र बद्री बहादुर श्रेष्ठज्यूलाई म सधैँ भगवान्को उसमा गीतमा अघि जसरी वीरेन्द्र बस्नेतज्यूले थापाज्यूले जसरी एउटा भजन कस्तो मार्मिक भजन बडो धार्मिक भजन गाउनुभयो, त्यस्तै यहाँ बद्री बहादुर श्रेष्ठको भजन जहिले पनि गुन्जायमान भएको देख्दा उहाँप्रति मेरो श्रद्धा आभार जहिले पनि हुन्थ्यो। उहाँ यस्तो व्यक्तित्व र उहाँको जीवनीलाई उहाँको अब जीवन्त इतिहास भइसकेको व्यक्तित्वलाई आज धरानमा जीवन्त बनाएर उहाँका छोरा, उहाँको परिवार, बुहारी, छोरीहरू लगायतले जुन एउटा योगदान गर्नुभयो त्यसले मलाई ज्यादै नै खुसी लागेको छ। र म एउटा शब्द थप्न चाहन्छु यहाँ कि बद्री अहिल्या स्मृति प्रतिष्ठानको पहिचान बद्रीबहादुर श्रेष्ठ धरानको भएको हुनाले यहाँ बद्रीबहादुर श्रेष्ठ स्मृति प्रतिष्ठान भनेर काठमाडौँ मात्रै भनेर पुग्दैन, धरान काठमाडौँ गर्ने नेपालको रजिस्टर्ड शिक्षा सिडिओ कार्यालयमा रजिस्ट्रेसन गर्दाखेरि बद्री स्मृति प्रतिष्ठान मात्रै भनेर भनिएको होला, ठेगानामा धरान काठमाडौँ राख्ने, उहाँहरू भले जहाँ बस्नुहोस् धरानको पहिचान हाम्रो कहीँ पनि हराउँदैन। उहाँको पहिचान यो गीता मन्दिरसँग भएको हुनाले यो पहिचान कहिले पनि हराउँदैन र यो जीवन देखिन्छ। र अहिले मलाई कता कता हेर्दाखेरि यहाँ मलाई खल्लो पनि लाग्यो, किनभने उहाँको पहिचान धरानसँग छ। अहिले उहाँहरू यहाँ आउनुभयो, फेरि काठमाडौँ जानुहुन्छ, तर त्यो पहिचानलाई हराउन नदिनु। चाहे भोलि उहाँले विराटमा अर्को व्यक्तित्वलाई सम्मान गर्नुहोस्, चाहे काठमाडौँ गर्नुहोस्, चाहे इलाममा गर्नुहोस्, तर जहाँ पनि उहाँसँग बद्री धरान काठमाडौँ भन्ने पहिचान उहाँ हराउनु हुँदैन भन्ने कुराको आग्रह सुझाव म सरसँग राख्न चाहन्छु। र आज सम्मानित गर्न लाग्नुभएका मेरा स्वर्गीय काका जो भर्खरै 2 महिना अगाडि उहाँको स्वर्गवास भयो धरानमा 94 वर्षको उमेरमा, र आचार्य परिवारको उहाँ दोस्रो वरिष्ठ सदस्य हुनुहुन्थ्यो। हाम्रो जेठी आमा अझै पनि हुनुहुन्छ, 106 वर्षको। यसै गीता मन्दिरका संस्थापक यो शिवालयका बलभद्र रिजालको नातिनी नारायण प्रसाद रिजालको छोरी अहिले पनि 105 वर्षमा 106 7 वर्षमा हिँडिरहनु भएको छ, अहिले पनि बाँचिरहनु भएको छ। उहाँले राजेन्द्र प्रसाद आचार्यलाई केटाकेटीदेखि नै खेलाउँदै, अब किनभने उहाँ मातृवियोग हो, यो 1987 साल माघमा उहाँको जन्म विराट धनुटाको शिव भन्ने गाउँमा भयो। मुख्य गुरुप्रसाद आचार्य र जनमायाको मुखबाट उहाँको जन्म भएको थियो। र उहाँलाई चाहिँ 10 महिनामा नै उहाँ मातृवियोग खप्नु पर्यो, किनभने उहाँको आमा जन्माएको 10 महिना, उहाँको जन्मदिन 10 महिनामा उहाँको निधन, असामयिक निधन हुन गयो। र यसरी बालक आमा विहीन गर्भे टुहुरो जस्तो भएर काकाले चाहिँ के अरे त्यो धनुटाको सिबुवा भन्ने गाउँमा उहाँको समयहरू बित्यो। र उहाँलाई चाहिँ के अरे हाम्रो परिवारको अब हाम्रो बुवाहरू 10जना, उहाँको फुपू हुनुहुन्थ्यो, उहाँ सधैँ अब यसरी विधवा हुनुहुन्थ्यो र फुपू भएको हुनाले फुवा हुनुहुन्थ्यो। अब उहाँको नाम फुवै थियो, उहाँ फुपूहरू फुवा हुनु पुग्नुभयो, फुवा भन्थ्यौँ हामी। उहाँले नै उहाँलाई हुर्काएको हो। र यसरी काकाको चाहिँ के अरे धनुटाबाट अब शिक्षा अध्ययन गर्नलाई त्यसपछि उहाँ काठमाडौँ जानुभयो। काठमाडौँ गएर चाहिँ उहाँले पहिले धरानमै उहाँले पढ्नुभयो, किनभने हाम्रो हजुरबा 100 सालतिर धरान झरिसक्नु भएको थियो अझ त्योभन्दा अगाडि। र अहिले धरान नगरपालिका भएको ठाउँमा चाहिँ हाम्रो हजुरबाले 2005 सालमा Akshay rice oil flour and sawmill भनेर खोल्नु भएको थियो। त्यो मिल चाहिँ के अरे धरानको सबैभन्दा पुरानो जो समिल पनि थियो र त्यसले चाहिँ धरानका यहाँ धरानवासीहरूलाई चाहिँ त्यसको सबै के अरे व्यवस्था गर्थ्यो, पिसानी कुटानी काठहरू लगायतलाई। र त्यसैमा बुवाहरू 10 भाइ भएको हुनाले 10जना नै बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्थ्यो। राजेन्द्र प्रसाद आचार्य पनि बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्थ्यो। र यसरी सिबुवा धरान काठमाडौँ हुँदै उहाँहरूको समय बित्दै गयो। र उहाँले धरानमा केही समय स्वाध्याय पनि गर्नुभयो र धरानको यो दिनानाथ बाँसोला जसको चाहिँ पुरानो बजारमा खोल्साबारीमा घर थियो, उहाँले चाहिँ त्यो पब्लिक हाई स्कुललाई चाहिँ के अरे त्यहाँ व्यवस्था गर्नुभएको थियो। र त्यहाँ सुरुमा काकाले त्यहाँ राजेन्द्र प्रसाद आचार्य त्यहीँ पढ्नुभयो र पछि बिस्तारै अहिलेको पब्लिक हाई स्कुल 2003 सालमा त्यसको स्थापना भएपछि त्यहाँ भवन बनेर उहाँले त्यहाँ पनि अध्ययन गर्नुभयो। मलाई पढाउनेहरूमा धरान पब्लिक हाई स्कुलको पहिलो हेडमास्टर दीर्घराज कोइराला, जुन नेपालको सचिव पनि हुनुभयो नेपाल सरकारको, दीर्घराज कोइराला हुनुहुन्थ्यो। उहाँ पनि काकाको राजेन्द्र प्रसाद आचार्यको गुरु हुनुहुन्थ्यो। हरिहर वर्मा, गङ्गाधर पण्डितजी हुनुहुन्थ्यो पोखरेल, उहाँले पनि पढाउनु भयो भनेर मैले काकालाई सोधेको थिएँ र उहाँले पढाउनु भएको चाहिँ निश्चित चाहिँ गर्नु भएन, तर मलाई चाहिँ त्यसो लाग्यो कि उहाँले पढाउनु भयो कि, किनभने अब उहाँले 7 सालमा म्याट्रिक पास गर्दाखेरि पण्डित गङ्गाधर पण्डितज्यूले पनि पढाएको हुनुपर्छ भन्ने मैले त्यो एउटा आङ्कलन निकालेको थिएँ। र एसएलसी यहाँबाट एसएलसी पास गरेका बिचमा काठमाडौँमा पनि जानुभयो, त्यसपछि बिएसयूमा बनारसमै पढ्न थाल्नुभयो। उहाँका समकालीन साथीहरूमा मन्त्री रविन्द्रनाथ शर्मा, कोठे के अरे यो हुन्छ नि सँगै बस्ने कोठाको साथी हुनुहुन्थ्यो रविन्द्रनाथ शर्मा र डाक्टर नागेश्वर प्रसाद सिंह लगायत उहाँका बनारसमा पढ्दाका साथीहरू नेपालका जो ठुल्ठुला विद्वानहरू भए र उहाँले चाहिँ बिएचयूबाट आइए पास गरेपछि फेरि त्रिचन्द्र कलेजमा नाम लेखाएर यहाँबाट अनि बिए पास गर्नुभयो। र काठमाडौँमा बस्दाखेरि नै हाम्रा जेठाबा लक्ष्मण माधव प्रसाद आचार्यले उहाँको बिहाको कुरा काठमाडौँमा फिक्स गर्नुभएछ। कमान्डर इन चिफ बमन शमशेरको हजुरिया सुब्बा हरिहर लामिछानेको छोरी अम्बिका आचार्य लामिछानेलाई चाहिँ उहाँले विवाह गराइदिनु भयो। र उहाँको दाजु हरिहर के अरे शङ्कर लामिछाने, उहाँ शङ्कर लामिछानेको बहिनी पनि हो र उहाँसँग उहाँको शङ्कर लामिछाने भनेपछि मैले बताइदिनु पर्दैन, नेपाली साहित्यमा विशिष्ट स्थान ओगट्नु भएको छ उहाँले शङ्कर लामिछाने। उहाँको बहिनी अम्बिकासँग काकाको बिहा भएको हो। धरान फर्किएपछि काकालाई चाहिँ मैले सोधेको थिएँ कि तपाईँ कसरी हाई स्कुलमा तपाईँ त्यहाँ पुग्नुभयो त, कसरी पढ्न पुग्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने अब आउजाउ गर्दै जाँदाखेरि अब म एमएको पढाइको तर्खरमा थिएँ र धरानमा चाहिँ अब स्कुलमा पढाउने शिक्षकहरू छैनन्, तैँले त्यहाँ बस्नैपर्छ भनेर अनि जगदीश नेपाली, समाजसेवी जगदीश नेपाली र समाजसेवी सतीश चन्द्र गिरीले उहाँलाई चाहिँ के अरे समात्नु भएछ र त अब उम्किनै पाउँदैन, जानै पाउँदैन काठमाडौँ एमए पढ्नलाई, तैँले यहाँ बसेर चाहिँ धरानका अब विद्यार्थीहरूलाई पढाउनुपर्छ पब्लिक हाई स्कुलमा। त यस्ता पढे लेखेका विद्वानहरू यहाँ गङ्गाचरमा गयो भने त यहाँको त हामीले शिक्षकै पाउँदैनौँ, त्यसरी कहाँ हुन्छ भनेर उहाँलाई चाहिँ जबरजस्ती राखेर अनि उहाँले एमए पढ्न नपाएको दुःख चाहिँ निकै मसँग कोठाउनुहुन्थ्यो। बेला बेला मैले उहाँलाई सोध्ने गर्थेँ र अनि मैले उहाँलाई अब पुरानो कुरा कोट्याउने गर्दाखेरि मैले अब धेरै कुराहरू सोध्नुपर्ने थियो मेरो पनि लिस्टमा र मैले उहाँ पहाडको कुरा सोधेँ। पहाडमा चाहिँ अब हाम्रो साइला बुवा कालिका प्रसाद आचार्यले आध्यात्मिक तर्क विचार भन्ने पुस्तक लेख्नु भएको थियो, त्यो पुस्तकमा पनि चर्चा नभएको कुरा एउटा थियो। र अब 93 वर्षका काकालाई मैले पुरानो कुरा कोट्याउँदै जाँदाखेरि एउटा नयाँ तथ्य मैले फेला पारेँ। त्यो तथ्य के थियो भने नेपालमा राणा शासनको बेलामा जनताको घरमा खेलाइएको पहिलो नाटक हाम्रो शिवबुवाको पान्जुरे घरमा रहेछ। आचार्य परिवारको पान्जुरे घर भन्ने हाम्रो हजुरबाको घर थियो उता शिवबुवामा, र शिवबुवामा त्यो प्रथम नाटक नेपालमा खेलाइएको रहेछ जनताको घरमा। नभए त राणाहरूले राणाका मात्रै नाटकहरू हुन्थ्यो, मञ्च त कहीँ हुँदैन थियो। अनि काका पनि पढेर आउनुभएको, पढ्दै पनि गर्नुभएको र अनि त्यो बेलामा चाहिँ लेखनाथ पौडेलले लेखेको यो नाटक लक्ष्मी पूजा भन्ने नाटक थियो अनि खेलाइयो। त्यसमा हाम्रा बुवाहरू 10 भाइ भएको हुनाले दिठा कालिका प्रसाद, दिठा केशव प्रसाद आचार्य यो लक्ष्मी पूजा नाटकमा निर्देशक, अनि अरू पात्रहरूमा त्यो पात्रहरूमा चाहिँ अब त्यो बेलामा पनि अब के रहेछ भने महिला पात्र खेलाउनु पर्यो भने महिला नहुने, पुरुषले महिला हुनुपर्ने, पुरुषले नै साथी लगाएर महिलाको पात्र खेलिदिनु पर्ने। र त्यो बेलामा हाम्रा काका राजेन्द्र आचार्य, अरू हाम्रो बुवा रामप्रसाद आचार्य, कालिका प्रसाद आचार्य, च्यवन प्रसाद आचार्य, शेषराज आचार्य भनेर शारदा बालिकाको पुरानो सर र लगायत यसरी चाहिँ उहाँहरू त्यहाँ पात्र भएर खेल्नुभयो। राजेन्द्र प्रसाद आचार्य चाहिँ सखीको पात्र, महिला।
पुतली बजारका हाम्रा आचार्य परिवारका दुर्गाप्रसाद आचार्य, पूर्णप्रसाद आचार्य, उहाँहरूले पनि यसरी पाठ खेल्नुभयो। र अनि त्यो बेलाको नाटकको त्यो विशेषता मलाई के लाग्यो, धरानका एकजना पुराना भवानी शङ्कर धुमेले के भन्नुभयो भने उहाँले जिन्दगीमा पहिलोपटक ग्रामोफोन धनकुटाको सिंहमा देख्नुभयो अरे, ग्रामोफोन पुर्याएको रहेछ त्यो बेलामा। अनि त्यो नाटकको सबै सुपरभिजन चाहिँ कसले गर्थ्यो त, त्यहाँ तपाईँलाई वेशभूषा, त्यो के अरे पर्दाहरू, त्यो लाइटहरू कसले गर्यो भनेर मैले काकालाई सोधेँ। र उहाँले भन्नुभयो धनकुटामा आचार्य परिवार, पाँचुरी परिवारको एकदम नजिकको साथी गणेश कुमार श्रेष्ठ, धनकुटाको एकदम सुप्रसिद्ध समाजसेवी गणेश कुमार श्रेष्ठज्यूले सबै धनकुटाबाट चाहिँ साहु महाजनलाई लगेर सिबुवामा त्यो तबला बजाउनेहरूदेखि लिएर हार्मोनियम बजाउनेहरूदेखि लिएर सबैलाई लगेर चाहिँ त्यहाँ नाटकको व्यवस्था गरिरहेको छ। त्यसमा चाहिँ काका राजेन्द्र प्रसाद आचार्यले त्यो सखीको भूमिका खेल्नुभएको। र मेरो जीवनमा चाहिँ यो सम्पूर्ण यो कुरा किन महत्त्व हुन गयो भने मैले किताब लेख्ने क्रममा जन्मोदय भन्ने नाटक पनि लेखेको छु। अनि हाम्रै परिवारमा नेपालको सुप्रसिद्ध नाटक लेखिका शोभना देवी, सावित्री पोखरेल नेपालको सर्वप्रथम नाटक लेखिका हो। र त्यही परिवारमा चाहिँ सिबुवाको पाँचुरी घरमै जन्म भएको हो। र उहाँहरूको चाहिँ त्यो कुरा भएको हुनाले मलाई त्यो नाटकमा इन्ट्रेस्ट थियो र मैले सबै कुरा राखेर अनि ब्लास्ट पत्रिकामा जनताको घरमा पहिलो नाटक भनेर लेखेँ। अरू यसको सूत्रधार चाहिँ राजेन्द्र प्रसाद आचार्य नै हुनुहुन्थ्यो। उहाँले मलाई भनिदिनु भयो, मैले लेख्न पाएँ। र अनि यसको लागि चाहिँ अशिष मल्लले ऊ पनि सुप्रसिद्ध नाटककार हो र यो चाहिँ मलाई पठाइदिइहाल्नु, म यसको अब के गर्नु पर्यो म बनाउँछु भनेर अनि उसले त्यो राखेँ। र अनि एउटा नाटकको सूत्रधारको रूपमा काकाले मलाई त्यो अनुद्घाटित परिवारमा अनुद्घाटित रहस्यमय भएको कुरा बाहिर ल्याइदिएर एउटा धेरै ठुलो गुण लाउनु भएको छ। र काकाको अब जस्तै स्कुलमा को कुरामा मैले अघि नै भनिहालेँ, पब्लिक हाई स्कुलमा उहाँलाई हेड सर हरिहर प्रसाद वर्माले फेरि पढाउनु भयो। पछि उहाँ त्यहाँबाट सहायक हेडमास्टर हुनुभयो। त्योभन्दा अगाडि उहाँ शारदा बालिका विद्यालयमा पढाउनु भयो। उहाँलाई जिन्दगीभरमा मैले एमए चाहिँ पढ्न पाइनँ भन्ने एउटा सधैँ गुनासो लिएर आउनुभयो उहाँलाई। र यसरी चाहिँ उहाँको साङ्गोपाङ्ग जीवन गुज्रिरह्यो। र अनि 2030 सालमा हाई स्कुलमा पढ्दा पढ्दा उहाँको अब भूतपूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल हाम्रो परिवारको एकदम नजिकको सदस्य, किनभने हजुरबाको पनि अब जेठी सासूको छोरा र यता हजुरबाको छोरी फेरि अब नगेन्द्र प्रसादको सालमै बिहा गरेको आउने जाने भइरहन्थ्यो। र अनि नगेन्द्र प्रसाद रिजाल, शिवप्रसाद रिजाल अनि राजेन्द्र सर मिलेर माथि अहिले सेवा काका हुनुहुन्छ यहाँ कान्छो छोरा कुलप्रसाद आचार्यको 10 भाइमा उहाँ मात्रै हुनुहुन्छ अहिले। उहाँको घरमा त्यो ब्याडमिन्टन खेल्नुहुन्थ्यो उहाँहरू। र यसरी चाहिँ उहाँको जीवन बितेको थियो। अनि एउटा अब युवाकालमा जो पनि रोमान्टिक हुन्छन्, अब रोमान्टिक हुँदाखेरि अब मैले त त्यो कुराहरू मलाई केही पनि थाहा छैन। एकछिन पुरानो कागजपत्र हेर्दै जाँदा काकाको घरमा नरगिस दत्तले त्यो नरगिसले चाहिँ के अरे एउटा चिठी लेखेको छ राजेन्द्र प्रसाद आचार्यको नाममा। अनि मैले छक्क परेँ, सिनेमाको त्यत्रो हिरोइनले उहाँलाई त्यत्रो चिठी लेखेको छ, अनि यो पनि सोध्नु पऱ्यो भनेर मैले सोधेँ। अनि काकाले के भन्नुभयो भने यो नरगिस दत्तले त चिठी लेखे पनि यसो त सबभन्दा ठुलो फ्यान त हरिहर जोशी हो भन्नु, धनकुटाको गुणराज जोशीको भाइ हरिहर जोशी नेपालका सुप्रसिद्ध साहित्यकार, उहाँ चाहिँ त्यो नरगिस दत्तको फ्यान अरे। र लुगा फुकालेर स्टुडेन्ट कालमा लुगा फुकालेर फ्याँक्दै नरगिसको प्रशंसा गर्नुहुन्थ्यो अरे। त्यो कुरा पनि मलाई बताउनुहुन्थ्यो। अनि चासोको विषय चाहिँ के भयो भने साहित्यकार उहाँले भन्दाखेरि साहित्यकार हरिहर के अरे जोशी, उसको साहित्य पनि एकदम राम्रो छ, कतिजनाले पढ्नुभएको छ छैन, मैले पढेको छु। र उहाँको पनि त्यो प्रसङ्ग त्यहाँ आयो, त्यो पनि जोडिनु पाउँदा मलाई खुसी लाग्यो। अनि काकाको जीवनको साङ्गोपाङ यही नै छ। र त्यसपछि उहाँले 30 सालमा अब उहाँको साथी नगेन्द्र प्रसाद रिजालले प्राइम मिनिस्टर भएको बेलामा 63 सालमा चाहिँ तपाईँ यहाँ बसेर हुँदैन पब्लिक हाई स्कुलमा, अब तपाईँ त के अरे जानुपर्छ भनेर कोशी प्रोजेक्टमा सम्पर्क अधिकृतको रूपमा उहाँलाई राजनीतिक नियुक्ति दिएर त्यहाँ नियुक्ति गर्नुभयो।
विद्यालय स्वर्ण महोत्सव समिति 55 धरान, शारदा बालिका नमुना उच्च मावि धरान, पौलीखाली उच्च मावि धरान, महावीर शिवालय मन्दिर पौलीखाली स्कुल एलुमनाई एसोसिएसन, विज्ञान विद्यार्थी एलुमनाई एसोसिएसनले उहाँलाई सम्मान गर्न भ्याएको रहेछ। देश नारी मिलन केन्द्र धरान, कोटिन गोर्खा आचार्य समाज धरान, बिसौँ छिमेकी साँझ धरान, वडा नम्बर 12 कार्यालय देश नारी सम्मानित, देश नारी सरोकार समाज जिल्ला कार्यालय सुनसरीबाट सम्मान। अनि अन्तिममा चन्द्रप्रसाद श्रेष्ठको नाममा धरानका वरिष्ठ पुराना शिक्षक चन्द्रप्रसाद श्रेष्ठको नाममा पनि यहाँ पुरस्कार स्थापना भएको छ। र उहाँको पुरस्कार पहिलो पुरस्कार चाहिँ के अरे श्रद्धेय राजेन्द्र प्रसाद आचार्यज्यूलाई सम्मान गर्नुभएको छ उहाँले। र यसरी काकाको जीवन अब यसरी नै धरानमा बित्यो, उहाँको समाजसेवामा बित्यो, शिक्षणमा बित्यो। उहाँले पढाएका विद्यार्थीहरू नेपालका मन्त्री पनि भए, डाक्टर इन्जिनियर सबै भए। उहाँ धरान आउँदा उहाँलाई भेट्ने गर्थे र यसरी नै उहाँले आफ्नो जीवन रमाइलोसँग बिताउनु भयो। उहाँका 3जना छोरा, एउटी छोरी र उहाँहरूले सबैले सेवा गर्नुभयो र उहाँको हेर्दा हेर्दै अब 94 वर्षमा इहलोक भयो, उहाँ जानुभयो। र आज मरणोपरान्त उहाँलाई यस्तो गरिमापूर्ण संस्थाले सम्मान गर्न पाउँदा हामी सम्पूर्ण आचार्य परिवार नै खुसी छौँ र आज हामी यहाँ अत्यधिक रूपमा उपस्थित पनि भएका छौँ, किनभने हाम्रो परिवारको उहाँ गौरव हुनुहुन्थ्यो र हाम्रो हजुरबा कुलप्रसाद आचार्यले पान्जोरे घरदेखि हुँदै पान्जोरे घरको एउटा कथा पनि म तपाईँहरूलाई आज भन्ने क्रममा एउटा कुरा के भन्छु भने नेपालका प्रसिद्ध विद्वान असोज प्रधानका बुवा खगेन्द्र प्रधानले चाहिँ के गर्नुभएको थियो भने कान्तिपुरमा एउटा आर्टिकल लेखेर कुलप्रसाद आचार्यको बारेमा के लेख्नुभयो भने नेपालको के अरे यो जुन आकाशको पानीलाई धरतीमा चाहिँ के अरे जमाएर त्यो पानी चाहिँ गाउँवासीलाई खुवाउने, आफू पनि खाने पद्धतिको विकास चाहिँ हाम्रा बाजे कुलप्रसाद आचार्यले गर्नुभएको रहेछ झगुल्टामा। र अनि अहिले आएर नेपालमा अब विदेशीहरूको सबै छापछाप्ती त्यो के अरे त्यो त्यस्तो खालको पद्धति विकास गरेपछि अनि उहाँलाई चाहिँ अलिकति कौतुकता पनि भएछ र होइन यो विदेशीहरूले गरेको भन्दा त हाम्रो अगाडि नै के अरे कुलप्रसाद आचार्यले झगुल्टामा सिमोमा पानी खुवाउने गर्नुभयो। एउटा 5वटा धारामा एउटा धारो के अरे गाईबस्तुको लागि, एउटा गाउँवासीको लागि, एउटा आफ्नो लागि राख्नुभयो। अनि यस्तो मान्छेको चाहिँ ओझेल भएको कुरालाई किन हामीले बाहिर नल्याउने भनेर उहाँले बाहिर ल्याउनु भएको थियो कुलप्रसाद आचार्य। र उहाँले आखिर धरानमा आएर पनि धरानी जनतालाई चाहिँ के अरे यहाँको के अरे उद्योग धन्दामा लगाउनलाई चाहिँ यहाँको चाहिँ कुटानी किसानीमा धरानमा धेरै गर्नुभयो। तर एउटा विडम्बना कुरा चाहिँ के भयो भने हाम्रो हजुरबा कुलप्रसाद आचार्यले राखेको त्यो कीर्ति अक्षय राइस मिललाई चाहिँ जसलाई अक्षय भनिएको थियो त्यो क्षय हुनुहुँदैन थियो। त्यो अक्षय हुने कुरामा चाहिँ क्षय भएकोमा चाहिँ ज्यादै दुःख लाग्यो र पछि बुवाहरूले नै त्यो 2026 सालमा नगरपालिकाले त्यो जग्गा बेचबिखन गर्नुभयो, मिल ध्वस्त भयो र त्यसको आज धरानमा एउटा के अरे कहानी मात्रै हुन गयो। र यसरी हामी अब कहानी बन्दै जान्छौँ र कहानी बन्ने क्रममा आज राजेन्द्र प्रसाद हुनुभयो, बद्री अहिल्या बद्री प्रसाद बहादुर श्रेष्ठको मैले भनेको कुराको देख्ने उहाँको यत्रो यहाँ के अरे भजन कीर्तन गीता मन्दिरलाई चलाउने प्रमुख व्यक्तित्व उहाँ हुनुहुन्थ्यो र उहाँलाई फेरि आज सम्झनाको क्रममा उपस्थित ल्याएर उहाँले ठुलै काम गर्नुभयो र म खास गरेर यो बद्री अहिल्या बद्री प्रसादलाई फेरि मुरी मुरी बधाई दिन्छु, धन्यवाद दिन्छु र के अरे उहाँहरूले यसै कृतिहरू गर्दै जानु भन्ने, अरू कामहरू गर्दै जानु भन्ने हौसला राख्दै आफ्नो कुरा यति गर्छु। धन्यवाद।
रोचक छ, प्रसङ्ग स्मृतिपूर्ण छ। वास्तवमा एउटा जीवनले एउटा लामो इतिहास बनाउन सक्दो रहेछ भन्ने कुराहरू हामी राजेन्द्र सरहरूबाट र अन्य यस्तै व्यक्तित्वहरूबाट हामीलाई मनन हुन्छ। धन्यवाद छ गिरिराज दाई, हामी यी सबै कुराहरूबाट हामीलाई जानकारी गराइदिएकोमा। र अब हामी कार्यक्रमको अन्तिम आयामतिर हामी जमर्को गर्दैछौँ र म यस प्रतिष्ठानबाट तयार गरिएको सम्मान पत्र वाचन गरिदिनु हुन यस परिवारका छोरी प्रकृति श्रेष्ठलाई हार्दिक अनुरोध गर्छु। प्रकृति श्रेष्ठ।
म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। श्री श्री बद्री अहिल्या स्मृति प्रतिष्ठान काठमाडौँ 2076। स्वर्गीय राजेन्द्र प्रसाद आचार्य धरानबाट सम्मानपत्र। धरानमा बसेर धार्मिक र सामाजिक क्षेत्रमा धेरै वर्षसम्म सेवा गरी दिवंगत हुनुभएका परम श्रद्धेय पिता स्वर्गीय बद्रीबहादुर श्रेष्ठ 1971 2050 तथा माता स्वर्गीय अहिल्या देवी श्रेष्ठ 1976 2038 का नाममा विक्रम सम्वत 2076 सालमा स्थापित बद्री अहिल्या स्मृति प्रतिष्ठान काठमाडौँले समर्पण गर्दै आएको सम्मानपत्र तथा 25,000 लक्ष्यदेखि 25,000 राशिको पुरस्कार यस वर्ष धरानका पुराना शिक्षासेवी तथा समाजसेवी स्वर्गीय राजेन्द्र प्रसाद आचार्यलाई समर्पण गर्ने प्रतिष्ठानको निर्णय अनुसार मरणोपरान्त उहाँलाई प्रदान गरिएको छ। स्वर्गीय राजेन्द्र प्रसाद आचार्यका पिता स्वर्गीय कुल प्रसाद आचार्य तथा माता श्रीमती रणमाया आचार्य हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 1887 साल माघ 15 गते धनकुटामा भएको र 2071 साल भाद्र 2 गते उहाँ धरानमा दिवंगत हुनुभएको छ। यस धराधाममा रहनुहुँदा उहाँले पब्लिक हाई स्कुल धरानमा शिक्षक र प्रधानाध्यापक भई शिक्षाको क्षेत्रमा ठुलो योगदान दिनुभएको थियो। त्यहाँका अतिरिक्त धरानको बलभद्रेश्वर मन्दिर अरुणा धर्मशालाको सभापति समेत भई धेरै वर्ष उहाँले सेवा गर्नुभएको थियो। उहाँ समाजका पथ प्रदर्शक र अभिभावक भई मार्गदर्शन गर्नुहुने सदा स्मरणीय व्यक्तित्व मानिनुहुन्छ। उहाँका यिनै आदर्श र सच्चरित्रतालाई उच्च मूल्याङ्कन गर्दै यस प्रतिष्ठानले उहाँलाई स्मरणीय सम्मान समर्पण गरेको छ। उहाँका आत्माले चिर शान्ति प्राप्त होस्। पुरुषोत्तम भट्टराई, प्रमुख अतिथि, गोपाल कृष्ण श्रेष्ठ, अध्यक्ष, बद्री अहिल्या स्मृति प्रतिष्ठान। मिति सम्वत 2081 साल कार्तिक 24 गते शनिबार।
धन्यवाद छ प्रकृति श्रेष्ठज्यू। बद्री अहिल्या स्मृति प्रतिष्ठान गिरिराज दाइले भनेको हामी सबैको सादर अनुरोध यस प्रतिष्ठानलाई, यो प्रतिष्ठानको ब्यानरमा कतै न कतै धरान चाहिँ अटाइदिनु पर्यो। बद्री अहिल्या स्मृति प्रतिष्ठान काठमाडौँबाट प्रदान गरिने पुरस्कार राशि रकम रु 25,000 र साथै सम्मानपत्र प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गुरु पुरुषोत्तम भट्टराईज्यूलाई सादर अनुरोध गर्दछु भने पुरस्कार राशि प्रदान गर्नका लागि यस प्रतिष्ठानका अध्यक्ष गोपाल कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दै प्रदान गरिने पुरस्कार राशि र सम्मानपत्र ग्रहण गरिदिनु हुन सकल परिवार आचार्यका सम्पूर्ण परिवारको तर्फबाट आदरणीय सर राजेन्द्र सरको सुपुत्र को प्रतिनिधि गर्दै श्री दिनेश आचार्यज्यूलाई उपस्थित भइदिएर सम्मान पत्र र पुरस्कार राशि रकम ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। दिनेश आचार्य। प्रतिष्ठानका सबैजना आबद्ध सबैजना उपस्थित भइदिए अझ राम्रो हुने।
अनुभूति गरी आजको यस क्षणलाई अनुभूति गरी बुवाको अपरिमेय योगदानको स्मरण गर्दै आफ्ना मनमा उद्वेलित भएका भावनाहरूलाई हामी समक्ष राखिदिनु हुनका लागि चिरस्मरणीय राजेन्द्र सरका सुपुत्र श्री दिनेश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। दिनेश आचार्यज्यू।
यस कार्यक्रमको आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण मान्यजनहरू ज्यूहरू साथै आयोजक परिवारलाई हार्दिक अभिवादन गर्दछु। हाम्रा आचार्य परम पूज्य बुवा राजेन्द्र प्रसाद आचार्यले अहिले हाम्रो दुईटाले स्वर्गलोक भएकोले आज उहाँ हामीहरू बिच हुनुहुन्न। तर उहाँले शैक्षिक क्षेत्र र सामाजिक क्षेत्रमा लामो समयदेखि गर्नुभएको योगदानको प्रतिफल आज उहाँलाई बद्री अहिल्या स्मृति प्रतिष्ठान काठमाडौँद्वारा मृत्युपरान्त सम्मान र पुरस्कार प्रदान गरेकोमा यस प्रतिष्ठानप्रति हामी सम्पूर्ण आचार्य परिवार हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यही टुङ्गाउन अनुमति चाहन्छु। नमस्कार।
आमा बुवाको देखाउनु भएको बाटोमा, आमा बुवा हिँड्नुभएको बाटोमा हामी सबै छोराछोरीहरू त्यही बाटोमा हिँड्न पाइयोस्, हिँड्न सकियोस्, मात्र मात्र यो समाजको लागि। उही धरा, उही धरा, उही आकाश, उही हावा, उही पानी, उही आगो, अर्थात् पञ्चतत्व सबै ठाउँमा एउटै छ। अमेरिकामा पनि त्यही, इङ्ल्यान्डमा पनि त्यही, जापानमा पनि त्यही, जर्मनमा पनि त्यही, नेपालमा पनि त्यही। उही हाँसो, उही रोदन, उही खुसी, उही भावना, उही सम्मान, उही आदर सबै ठाउँमा एउटै छ। उही मानव, उही जनावर, उही पन्छी, उही किरा फट्याङ्ग्रा सबै ठाउँमा एउटै छ। ईश्वरले सिर्जना गरेको, ईश्वरले सिर्जना गरेको कुनै पनि तथ्यमा, ईश्वरले सिर्जना गरेको कुनै पनि तथ्यमा फरक छैन, भिन्नता छैन, फरक पनि छैन, भिन्नता पनि छैन। अब म पोइन्टमा आएँ। तर मानिस जसमा विवेक छ, दया छ, करुणा छ, बुद्धि छ, र पनि यो धरामा बस्न र बाँच्न गाह्रो भइसकेको छ। किनभने मुख्य कारण हामीमा स्वार्थ छ, किनभने हामीमा ईर्ष्या छ, किनभने हामीमा लोभ छ, सङ्कुचनपन छ, र मलाई मात्र, मेरो लागि मात्र र पैसाको मोह अति हुन गइरहेको छ। अरूको लागि सोच्ने विधि नै हराइसक्यो, मात्र मेरो र हाम्रो मात्र। यो समाजको आजको विकृत रूप हो। त्यसले गर्दाखेरि ठिक छ कि बेठिक छ भन्ने। र म कार्यक्रमको र हामी निर निर अन्तिम अन्तिमतिर आइसकेका छौँ। यस नगरका जीवित सम्पदा, अग्रज, विषय ज्ञाता तथा पूर्व शिक्षाध्यक्ष प्राध्यापक हाम्रा लागि सदा सर्वदा स्मरणीय पुरुषोत्तम भट्टराईज्यूबाट आशिष वचनका साथै मन्तव्य प्रस्तुत गरिदिनु हुन सादर सादर अनुरोध गर्दछु। आदरणीय पुरुषोत्तम गुरुज्यू।
श्री गोपाल कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। तर त्योभन्दा